सरकारमा सहभागी दल नेपाली काँग्रेस यतिबेला 15औं महाधिवेशनको संघारमा छ। विधानतः 2082 मङ्सिरमा काँग्रेसको 15औं महाधिवेशन गर्नुपर्छ, तर एक वर्ष थप्न मिल्ने प्रावधान अनुसार काँग्रेस महाधिवेशन 2083 सम्म धकेलिने लगभग पक्का जस्तै छ। किनभने इतिहास हेर्दा यसअघि पनि काँग्रेस महाधिवेशन समयमै भएको देखिँदैन। अझै काँग्रेसको संस्थापन पक्षका नेताहरूले भने 2084मा आम निर्वाचन भएकाले चुनावको मुखमै महाधिवेशन गर्दा असन्तुष्टि बढ्ने र पार्टीले पराजय भोग्नुपर्ने भन्दै फेरि एक वर्ष लम्ब्याउनु पर्ने बताउँछन्। यसो गर्दा 2082मै हुनुपर्ने काँग्रेसको महाधिवेशन 2085सम्म धकेलिने देखिन्छ। हालका सभापति शेरबहादुर देउवा पनि अन्तिम कार्यकाल भएकाले लम्ब्याउन चाहन्छन्, तर निर्वाचन आयोगले भने निर्धारित 4 वर्षमा एक वर्ष थप्न मिल्ने र त्यसपछि संविधानले दिएको 6 महिनाको समय तोकेर महाधिवेशन गर्नुपर्ने तर्क गर्छ। यसरी हेर्दा काँग्रेस महाधिवेशन कहिले हुने भन्ने टुङ्गो नै छैन। तर महाधिवेशनका लागि काँग्रेस नेताहरू आफूलाई सभापतिको उम्मेद्वार घोषणा गरेर गतिविधि अगाडि बढाइरहेका छन्। संस्थापन पक्षका नेताहरूले सभापति देउवाले आफूलाई अनुकूल समयमा महाधिवेशन गराए पनि आशीर्वाद भने आफैले पाउनुपर्ने भन्दै 15औं महाधिवेशन समयमै नहुने तर्क गर्छन् भने संस्थापन इतरका नेताहरूले काँग्रेस महाधिवेशन 2082 मङ्सिरमै हुनुपर्ने भन्दै देश दौडाहा गरिरहेका छन्। 2084को चुनावपछि मात्रै निर्वाचन गर्ने भन्ने विषय स्वीकार्य नहुने इतर पक्षका नेताहरूको दावी छ।
नेपाली काँग्रेस कमजोर भएको छ। अधिवेशन पनि कहिले हुन्छ ठेगान छैन हाम्रो। 84मा गर्ने भनेर 84 पछि चुनावपछि गर्ने भनेर भनिरहेका छौँ। तपाईँहरूले साथीभाइहरूलाई भेट्दाखेरि कुरा गर्दाखेरि अधिवेशन समयमा गर भनेर प्रेसर दिनु पर्यो। साथीभाइहरूलाई पनि, सामाजिक सञ्जालमा पनि तपाईँहरूले त्यसलाई लेख्न थाल्नु पर्यो।
तर यता संस्थापन पक्षका नेताहरू भने समयमै निर्वाचन हुन सम्भव नरहेको तर्क गर्छन्। समयमै अधिवेशन नहुने कुरा त्यसको तयारी र अवस्थाले देखाइरहेको पनि स्पष्टै रहेको उनीहरू बताउँछन्।
4 वर्षमै हुनुपर्छ भन्ने छैन।
एक वर्ष थप्नु पर्ने।
विधानमै के व्यवस्था छ भने अर्को 1.5 वर्षसम्म थप्ने व्यवस्था छ।
84को चुनावभन्दा अगाडि हुन्छ हुन्न महाधिवेशन?
सुन्नुहोस् न, सुन्नु न, बुझ्न त पऱ्यो नि तपाईँले। विधानमा के छ भने 1 वर्ष त्यसपछि अर्को 6 महिनासम्म पनि थप्न पाउने विधानको व्यवस्था छ।
त्यो थाहा छ,
तर कति थपिन्छ थपिन्न मैले अहिले चाहिँ के छ भने त्यो केन्द्रीय समितिले सुन्नुहोस् निर्णय गर्छ। त्यस कारण अहिले यति नै थपिन्छ भनेर म चाहिँ निर्कल गर्न सक्दिनँ। तर थपिन्छ भन्ने कुरामा
ढुक्क छ।
त्यो चाहिँ परिस्थितिले, यो तयारीले, सबै कारणले थपिने कुरामा चाहिँ शङ्का छैन। थपिन्छ भन्ने पक्का छ, तर कति थपिन्छ आम निर्वाचन अघि पछि भन्ने कुरा चाहिँ अहिले मैले त्यो निष्कर्षका साथ भन्न सक्ने अवस्था छैन।
काँग्रेस महाधिवेशनको टुङ्गो नभए पनि सभापतिका आकांक्षीको भने लर्को लागेको छ। संस्थापन इतरबाट नेता शेखर कोइराला र महामन्त्री गगन थापा सहितका नेताहरू सभापतिका लागि आकांक्षी देखिँदा संस्थापनबाटै पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि लगायतका करिब दर्जन नेताहरू सभापतिका लागि देउबाको आशीर्वाद पाउन लागिरहेका छन्। यसरी नेताहरू छोरो पाउनु कहिले कहिले, भोटो छिउनु अहिले भने झैँ गरी नेतृत्वको लागि लडिरहँदा काँग्रेसको आगामी भविष्य कस्तो हुने भन्ने बारे भने कुनै योजना देखिँदैन। करिब 10 लाख क्रियाशील सदस्य रहेको काँग्रेसलाई साङ्गठनिक, वैचारिक तथा देश विदेशमा राजनीतिक शक्तिहरूको हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याई राजनीतिलाई देश र जनताको नाममा समर्पित गर्नु काँग्रेस नेतृत्वको अबको चुनौती हो।